यतिसम्म गरेर रहेछ कि हजुर के भन्ने कि गृहमन्त्रीले तपाईँको मेरो समेत छानबिन गरेर रहेछ।
सुदन गुरुङ चाहिँ रवि लामिछानेलाई भेट्न जानुभएको रहेछ नक्खु कारागार। अहिले चाहिँ अब सुदन गुरुङको पनि आँखा खुलेको हो कि त्यति बेला अब खोइ भन्न नचाहनु भएको कि बिर्सिनु भएको हो कि अब उहाँलाई फेरि जनताहरूले नराम्रो भन्छन्, मलाई म नराम्रो बन्नु छैन रविको नाम लिएर भन्ने भएको थियो कि के भएको थियो।
यो दृश्यले चाहिँ के देखाइरहेछ भने अब भने पक्कै देश बन्दैछ है। अहिले सबैजना नक्खु कारागारमा गएर रवि दाईलाई भेटेको देखिराख्दाखेरि एक दिन गगन थापा पनि त्यहाँ पुग्छन् कि जस्तो मेरो महसुस है।
यिनीहरू पुराना दलका मान्छेहरू आयो भने, यिनीहरू पुराना दलहरू फेरि पनि आयो भने चाहिँ यिनीहरूले मलाई यसै गरी रविलाई जस्तै टार्गेट गरेर रविलाई जस्तै मलाई फसाउँछन्, हुँदै नभएको झुटो अभियोग लाएर यिनीहरूले मलाई यसै गरेर 77वटा जिल्ला घुमाउँछन् भन्ने खालको दिमागमा नलेज आएछ। अनि अहिले चाहिँ भेट्न जानुभयो।
जिन्दगीमा तपाईँको राम्रो काम गर्ने भने अनेस्ट हुनुपर्छ।
नक्खु कारागारमा रवि एउटा कैदी, एउटा ठग भनेर जसले तिमीहरूले भुकिरहेछ नि, जनता त भेट्न जान्थे जान्थे, जनतादेखि लिएर पत्रकार, त्यसपछि गएर यो ठुल्ठुलो पार्टीमा भएका मान्छेहरू र अहिले जेनजी पनि भेट्न गइरहेको यो दृश्यले चाहिँ काहीँ न काहीँ हलचल मचाएकै छ है।
नमस्कार सबैजनालाई। हिजो सुदन गुरुङ चाहिँ रवि लामिछानेलाई भेट्न जानुभएको रहेछ नक्खु कारागार। अहिले चाहिँ अब सुदन गुरुङको पनि आँखा खुलेको हो कि त्यति बेला अब खोइ भन्न नचाहनु भएको कि बिर्सिनु भएको हो कि अब उहाँलाई फेरि जनताहरूले नराम्रो भन्छन्, मलाई म नराम्रो बन्नु छैन रविको नाम लिएर भन्ने भएको थियो कि के भएको थियो थाहा थिएन। अहिले चाहिँ उहाँलाई अब रविलाई यिनीहरू पुराना दलका मान्छेहरू आयो भने, यिनीहरू पुराना दलहरू फेरि पनि आयो भने चाहिँ यिनीहरूले मलाई यसै गरी रविलाई जस्तै टार्गेट गरेर रविलाई जस्तै मलाई फसाउँछन्, हुँदै नभएको झुटो अभियोग लाएर यिनीहरूले मलाई यसै गरेर 77वटा जिल्ला घुमाउँछन् भन्ने खालको दिमागमा नलेज आएछ। अनि अहिले चाहिँ भेट्न जानुभएछ अनि कुरा पनि गरिरहनु भएको थियो, त्यो सुनेको थिएँ कि मैले। एक्ज्याक्टली यही नै हो। यिनीहरू किन हेलिकप्टरमा भागे, किन यिनीहरू हेलिकप्टरबाट उडेर बचेका छन् भनेर नि एकदम दिमागमा एकदमै मजाले दिमाग ठन्डा दिमाग बनाएर सोच्नुहोस्। यिनीहरू यत्तिकै बाँचेका छैनन्। अब नि अबको निर्वाचनमा शान्तिपूर्वक तपाईँहरूले नि चुनावमा यिनीहरूलाई पछारेर रोडमा घिसार्न सक्नु भएन भने नि हामी जस्ता टिकटकमा बोल्नेहरूलाई पनि यिनीहरूले छोड्दैनन् बाँकी। यिनीहरू त नि देशका भलाइका निमित्त र देशका निमित्त देश नेपाल आमा रोइरहेकी छिन्, यो आमाको लागि भए पनि बचाउनुपर्छ हाम्रो देश भन्नेतिर त नि यति हो, यो नङको छेस्का जति पनि छैन। यिनीहरू त टार्गेट रहेछन्, पख्लास तँलाई पख्लास, तँलाई पनि थुन्छु, तँलाई पनि लगेर कोच्छु, पख्लास तँलाई, यही मात्रै उनीहरूको टार्गेट भनेको। त्यस कारणले नि एउटा व्यक्तिको कारणले यो देश तहस नहस भयो, त्यत्र मान्छेले ज्यान गुमाए एउटा व्यक्तिको घमण्डका कारण। त्यो घमण्ड अझै पनि दम्ब झरेको छैन। त्यस कारणले गर्दा तपाईँहरूले नि फेरि पनि एमाले कङ्ग्रेस माओवादीलाई जिताएर यी मान्छेहरूलाई, यी पुराना दललाई नि अगाडि आउन दिनुभयो भने नि कसम से यहाँ देश विकास हुनु त होइन, 50 वर्ष पछाडि जान्छ। यो लेखेर राख्नुहोस्, लेखेर एउटा टिकटकर, एउटा तपाईँहरू टिकटकै भन्नुहुन्छ नि, टिकटकै रमा बस्नेतको कुरा नि लेखेर राख्नुहोस्, एकदमै लेखेर राख्नुहोस्। त्यस कारणले गर्दाखेरि मतदाताहरूले एकदमै ठन्डा दिमागले सोच्न पर्ने दिन र समय आएको छ। एकदमै तपाईँहरूको आँखामा पट्टी छ भने मजाले खोलेर एकदमै उज्यालोमा गएर सोच्नुहोस्। अब यिनीहरू आयो भने नि हामी मतदाताहरूले त पाउने केही होइन, मनोरञ्जन त उनीहरूले गर्ने हो होइन हो। त्यस कारणले हामी मतदाताहरूले चाहिँ सही ठाउँमा सही मान्छे उठेको बेलामा, सही मान्छे चुनिएको बेलामा, सही मान्छेलाई आफ्नो भोटको युटिलाइज गरेनौँ भने नि रवि लामिछानेले जिते पनि घरमा के अरे चामल मासु भात दिने होइन के, सुविधा त पाइन्छ नि त होइन, एउटा उनीहरूको राम्रो एजेन्डा छ। तर मैले भन्न खोजेको यो होइन कि रविले जित्यो भने मासु भात खान्दिने, घर घरमा दिनदिनै मासु भात खान पाइन्छ, अरूले जित्यो भने त्यो भन्न खोजेको होइन के, बुझ्यो नि। हामीले आफूले दुःख गरेर खाने हो जसले जिते पनि, तर पाउने सेवा सुविधा त राम्रो हुन्छ नि, देश राम्रो हुन्छ, केही रोजगारी पाइन्छ, केही सिस्टम राम्रो हुन्छ भने किन नकार्ने भन्ने कुरा पनि हो क्या। त्यसकारण नयाँ पार्टी रवि लामिछाने भन्दा विकल्प केही पनि छैन। जसले जेसुकै भन्नुहोस्, झोलै भन्नुहोस्, घन्टे भन्नुहोस्, घन्टे ग्याङ भन्नुहोस्, बाल छैन मलाई। त्यस कारणले गर्दाखेरि नि रवि लामिछाने नै हो यो देशको वैकल्पिक, अरू कोही पनि छैन, विकल्पै छैन। त्यस कारणले गर्दाखेरि यी पुराना दलका मान्छेलाई अगाडि आउन दिनुभयो भने नि तपाईँ हामी कोही मान्छे बाँकी रहेछौँ भने नि लेखेर हौ कुन ठाउँमा साइन गर्नुपर्ने ल्याप्चे गरिदिन्छु, कुनै पनि मान्छे बाँकी रहँदैनन्। बुझ्नु भयो नि, तपाईँहरूलाई कसैलाई पनि बाँकी राख्दैनन्। यिनीहरूले देशका लागि काम गर्ने टार्गेट गरेका छन् भनेर सोच्नु भएको, को मान्छे कति बेला लगेर जेल हाल्ने भन्ने टार्गेट छ। यिनीहरू अगाडि आउने बित्तिकै पहिलो कामै यिनीहरूले जेनजीहरूलाई जेल हाल्ने काम भन्दा अरू केही पनि हुँदैन। लेखेर राख्नुहोस्। यिनीहरूले त यो देशको लागि नि कुनै पनि एउटा सिस्टमेटिक तरिकाले एउटा यिनीहरूले सिस्टम एउटा कुनै पनि यिनीहरूको टार्गेटै छैन नेपाल बनाउने भन्ने, त सक्ने भन्ने छ, यिनीहरूले ध्वस्त बनाएर छोडिदिन्छन्। लेखेर राख्नु छ यो कुरा चाहिँ प्लिज। मतदाताहरू सबै 77 जिल्लामा कति अब 77वटा जिल्ला छ होइन, सबै जिल्लावासीहरूले चाहिँ एकदमै सुन्नुपर्ने र बुझ्नुपर्ने कुरा, आफूले सही मान्छे पाएको बेलामा आफ्नो मतको सही सदुपयोग गर्नुहोस् होइन, सही सदुपयोग गर्नुहोस् र यी पुराना दललाई फेरि पनि अगाडि ल्याउन दिनुभयो भने नि तपाईँहरू त्यो कर्णालीका जति पनि विकट ठाउँका मान्छेहरू हुनुहुन्छ नि, तपाईँहरूको जिन्दगी भनेको त्यस्तै नै हुन्छ। र जति पनि यो एकदमै दूर दराजमा बस्ने मान्छेहरूको जिन्दगी कहिले पनि फर्केर राम्रो होला, हाम्रो देश पनि केही होला, अब हामीलाई पनि केही होला भन्ने केही पनि नसोचे हुन्छ। यो सोच्दै नसोच्नुहोस्। यिनीहरूको हातमा देश पर्यो भने, यिनीहरूको हातमा सत्ता पर्यो भने त नि अझै 50 वर्ष पछाडि लगिदिन्छन्। यिनीहरूलाई जनताको बारेमा केही पनि टेन्सन छैन, केही पनि पिर छैन यिनीहरूलाई। यिनीहरूलाई जस्ट आफ्ना छोराछोरी आफ्नो भुँडी भर्न पाएर आफू मनोरञ्जन गरेर हिँड्न पाए यिनीहरूलाई भएको छ, अरू केही पनि चाहिँदैन यिनीहरूलाई। एउटा देशको नागरिक, एउटा देशको यो देशको भोटर मतदाता कुनै पनि ठाउँमा बिरामी भयो, ऊ सम्पत्ति नभएकै कारण, ऊसँग पैसा नभएकै कारण ऊ मर्नुपर्छ, एउटा सिटामोल खान पाउँदैन। एउटा टिकटकमा बस्ने कुलबुवाईको लागि, कुलबुवाईलाई भिख माग्छन् मान्छेले, प्लिज म बाँच्नलाई के अरे म बाँच्छु, म तपाईँको सहाराले बाँच्छु भनेर एउटा जिन्दगीको भिख मागिराखेका हुन्छन्। बुझ्नुभयो नि? गरिब दुखीहरूले एउटा व्यक्ति, एउटा सामान्य नागरिकले बचाउनु परेको हुन्छ यो देशका नागरिकहरू। यिनीहरूले बचाएका छन्। एकजना मान्छे एउटा गरिबकै छोरा पढ्न मन लाग्दाखेरि एउटा सम्पत्ति नभएको कारण खाडी जानुपर्छ, बुझ्नुभयो? खाडी जानुपर्छ सम्पत्ति नभएको कारण। एउटा दूर दराजमा बस्ने एउटा गरिब नागरिकले उपचार नपाएको कारण मर्नुपर्छ कुहिएर त्यहाँनिर। यो सरकारले हेर्छ? यो सरकार यो देशको अभिभावक होइन? नसक्नेलाई गर्नु पर्दैन? कोही गरेको छ अहिलेसम्म कसैलाई? देख्नु भएको छ? देख्नु भएको छ? विपिन जोशी त्यत्रो वर्ष, एक वर्षदेखि यो टिकटकमा र यो सामाजिक सञ्जालमा हामी जस्ता आम नागरिकहरूले आवाज उठाइरहँदाखेरि यो सरकारले अहिलेसम्म कुनै पनि ठाउँमा विपिन जोशीको बारेमा कुरा उठायो? हाम्रो भन्दा बढी उनीहरूको कुरा सुनिन्थ्यो। उनीहरू भनेको यो देशको प्राइम मिनिस्टर हो, कुरा सुनिन्थ्यो, काहीँ पनि कुरा उठायो? त्यस कारणले यिनीहरूले आफ्नो स्वार्थको लाभको लागि मात्रै आउने हुन्। याद गर्नुहोस्, तपाईँहरूलाई नि एक एक गरेर जेन्जी भाइ बहिनीहरूलाई नि यिनीहरूले लेखेर यिनीहरूले आँखामा नि तपाईँहरूको फोटो तस्बिर यिनीहरूले छापेर राखेका छन्। त्यस पछाडि यिनीहरूको पहिलो एजेन्डा भनेको नि जेन्जीहरूलाई जेल हाल्ने हो, सडाउने हो, कुहियाउने हो यिनीहरूले। याद गर्नुहोस् है, आफ्नो मतको सही ठाउँमा
यो दृश्यले चाहिँ के देखाइरहेछ भने अब भने पक्कै देश बन्दैछ है। अहिले सबैजना नक्खु कारागारमा गएर रवि दाईलाई भेटेको देखिराख्दाखेरि एक दिन गगन थापा पनि त्यहाँ पुग्छन् कि जस्तो मेरो महसुस है, मलाई लागेको कुरा है त्यो चाहिँ फेरि होइन भइरहेछ। अहिले दिनहुँ नक्खु कारागारमा रवि एउटा कैदी, एउटा ठग भनेर जसले तिमीहरूले भुकिरहेछ नि, जनता त भेट्न जान्थे जान्थे, जनतादेखि लिएर पत्रकार, त्यसपछि गएर यो ठुल्ठुलो पार्टीमा भएका मान्छेहरू र अहिले जेन्जी पनि भेट्न गइरहेको यो दृश्यले चाहिँ काहीँ न काहीँ हलचल मचाएकै छ है। अब भने स्वतन्त्र रूपमा रवि दाई बाहिर आउनुपर्छ र यो देश रवि दाईलाई चलाउन दिनुपर्छ। सबैको हेरी होइन, माओवादी, काङ्ग्रेस, एमाले, जेन्जीले बनाएको सरकार हेरी होइन, अब जनताले बनाएको सरकार हेर्ने कि एकचोटि जनताले रुचाएको पार्टीलाई एकचोटि यो देश दिने कि, अनि बल्ल जनताले चाहेको हुन्छ भन्ने खालको सोच जनतामा आएको भएर नै अहिले जनतामा चाहिँ धेरै उत्साह पनि छ र जतासुकै घन्टी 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 भएको छ होइन। जतिसुकै दल आए पनि यो पालो देश खाने भनेको घन्टीले नै हो। र अहिले जुन रफ्तारमा रवि दाईले काम गर्नुभएको थियो त्यो बेला फेरि केही गरेन नभन, एक महिना त सरकारमा बस्नुभएको थियो होइन, एक महिनामा उथुल पुथुल पार्ने होइन, एक महिनामा फाइल खोज्ने, फाइललाई स्टडी गर्ने र को को नेता त्यहाँ छन् र को को नेतालाई थुन्न सकिन्छ भनेर उहाँले एकचोटि प्रचण्डजीसँग मलाई चाहिँ कुनै पनि दबाब बिना काम गर्न दिनुहोस् भनेर अनुमति पनि माग्नुभएको थिएन। स्वाट्टै लगाएर नक्कली नागरिकता भनेर दुईटा नागरिकता भनेर स्वाट्टै खाइदेऊ पर्दैन, अनि फेरि चुनाव लडेर आउनु परेन। जनताले सबै कुरा देखेका छन् र यसपालि यो सबै कुरा जनताले आँखा अगाडि देख्दाखेरि काहीँ न काहीँ जनताले भोट घन्टीमा हाल्छन् हाल्छन् होलान्, केही पर्सेन्ट अलि झोले पनि छन्, उहाँहरूले चाहिँ अब आफ्नै पार्टीलाई चाहिँ हाल्नुहुन्छ होला, त्यसमा दुई मत भएन। तर सर्वसाधारण जनताले भने पक्कै पनि घन्टीमा भोट हाल्छन्। यो सुदनजीको अहिलेको यो भेटघाटले पनि जनतालाई चाहिँ गुड म्यासेज गएको छ कि अब भने जेन्जी पनि चाहँदै रहेछ कि रवि दाईले न्याय पाओस् भनेर। भन्दा पहिलो काम भनेको न्यायाधीशलाई फाल्ने काम हो होइन। यो पक्कै पनि रवि दाईले पहिले भनिसक्नु भएको छ कि कोटाबाट गएको न्यायाधीशलाई फाल्नुपर्छ भनेर। अब यो भनिराख्दाखेरि फेरि यिनीहरूले न्याय दिँदैनन् कि भन्ने डर पनि होला होइन। यदि यिनीहरूले न्याय दिएनन् भने जनताको अदालतले न्याय दिनुपर्छ। लास्टचोटि फेरि जनता यो के अरे सडक मैदानमा आउनुपर्छ रवि दाईको लागि। रवि दाईलाई बचाउन भनेको होइन, हाम्रो देशको भविष्य बचाउनको लागि र हाम्रो देशको इतिहासलाई जोगाइराख्नको लागि चाहिँ फेरि सडकमा आउनै पर्छ। देश बनाउने व्यक्ति एउटै हो, त्यो हो रवि लामिछाने। अरू कसैले सक्दैनौ, सक्दा पनि सक्दैनौ र आँट्न पनि नआँटे हुन्छ क्या। किनकि तिमीहरू बाघको मुटु होइन, तिमीहरू के चिलको त्यो मुटु लिएर आएको छौ। अहिले अब गृहमन्त्री हराएको समाचारहरू पनि आइरहेछ, अब त्यस्तै अरू पनि के मन्त्रीहरू। त्यही भएर जो बाघको छाती लिएर आएको छ, जसले बाघको मुटु लिएर आएको छ, त्यसलाई चाहिँ यो देश सुम्पेर यो देशको मुहार चाहिँ पक्कै पनि फेर्ने मन छ। एकचोटि देशैभरिबाट घन्टी बजाउनुहोस्। जय नेपाल।
यतिसम्म गरेर रहेछ कि हजुरको के भन्ने कि गृहमन्त्रीले तपाईँको मेरो समेत छानबिन गरेर रहेछ नागरिकताको बारेमा है। अहिले आएर हेर्नुहोस् है यो खुलासाहरू किन हेर्नुहोस्, जिन्दगीमा तपाईँको राम्रो काम गर्ने भने अनेस्ट हुनुपर्छ। मैले बुझेको, मलाई सिकाएको मेरो समाजले, मेरो परिवारले मलाई त्यो ढाँट्नु हुँदैन, छल्नु हुँदैन। ढाँटेर छलेर कसै एक न एक दिन थाहा पाउँछ क्या होइन। अहिले जसरी गृहमन्त्री ढाँट्नु भयो अहिले थाहा पाएन त हामीले त होइन। त्यसै गरी मैले एक दिन तपाईँलाई ढाँट्दै गर्दाखेरि कुनै दिन तपाईँहरू आफै गएर खोजीनीति गर्नु होला, त्यतिखेर सुदन टिबेटन भनेर तपाईँलाई लाजै मर्दो हुन्छ, ओहो यत्रो मान्छेलाई बोकेर हिँड्यौँ हामीले होइन, यो त टिबेटन रहेछ भनेर भनिदिला। नागरिकताको बारेमा विवादै सिधाइदिने।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानल।